सबैजनालाई नमस्ते, मेरो नाम बिर्जन थापा र भोलि फेब्रुअरी 20मा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 3 वर्ष कम्प्लिट हुनेछ केटा हो। 3 वर्ष, 3 वर्षमा चाहिँ मैले करिबन 15, कमसेकम मैले 1800 सब्सक्राइबर, 1800 कम हुँदैन। जसको च्यानलमा चाहिँ सब्सक्राइबर बढेको हुँदैन हैन, त्यसलाई चाहिँ धेरै लाग्छ र जसको च्यानलमा चाहिँ धेरै सब्सक्राइबर छ त्यसको लागि चाहिँ यति हो कि यति युट्युबबाट हट्दैछु। मेरो भ्लगहरू आउने छैन, मेरो स्टोरी रिल्स मलाई कति साथीहरूले गाली गर्छ, कति केस घरवाला, कति घरकाले गाली गर्छन्, कति साथीले गाली गर्छन्, कति भिडियो बनाउँछस्, कति भिडियो पठाउँछस्, सेन्ड गर्छस्, तेरो काम अरू छैन, त केही गर्दैनस्, त बोल्यौ बोले गर्छस्, त यो गर्छस्, त ऊ गर्छस्, अनि हाम्रा भिडियोमा कहिले लाइक कमेन्ट गर्दैनस्। म एउटा कुरा भन्न चाहन्छु, जसले मोटो भ्लग गरेको हुन्छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि कसको च्यानलमा लाइक कमेन्ट गर्ने भनेर। मोटो भ्लग भन्ने थाहा पाउनुहुन्छ नि, लामो लामो भ्लग, त्यो भ्लग बनाउने मान्छेलाई थाहा हुन्छ कि आफू मोटो भ्लग भनेको एक दिनको हुन्छ हैन। एक दिनमा जस्तै मानौ अब कमसेकम त्यहाँ 25वटा भिडियोलाई एडिट गर्नुपर्छ, त्यसलाई काट कुट इता उता इता मिलाउँदा मिलाउँदा टाइम त्यसैमा गइजान्छ। एडिट गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो, त्यसमा टाइटल लेख्नु पर्यो, कहिले डाटा हुँदैन, कहिले वाइफाई हुँदैन, कहिले लाइन हुँदैन, त्यो मेन्टेन सोचे जस्तो हुँदैन क्या मोटो भ्लगमा। कमेडी भ्लग बनाउनुहुन्छ भने तपाईँको राम्रो भ्युज पनि आउँछ, तपाईँको राम्रो रियाक्सन आउँछ हैन, लाइक आउँछ, कमेन्ट आउँछ, सेयर धेरै आउँछ। किनकि सर्ट भिडियो भनेको तपाईँको घरमै बसेर पनि सर्ट गर्न सक्नुहुन्छ, हित्तीबाट हित्ती गएर। तर भ्लग भन्ने चिज चाहिँ ट्राभलिङ भ्लग, होम हैन, यस्ता धेरै कुराहरू भ्लग हुन्छन् हैन। अनि म यहाँ गएँ, आज उता गएँ, उता गएर यो खाएँ, अनि यस्तो मान्छेसँग भेटेँ, यस्तो मान्छेसँग बोलेँ, यस्तो मान्छेसँग बोल्न, धेरै कुराहरू क्या मोटो भ्लगमा। आम्मामा, यति कुराहरू, यति दिमागमा टेन्सन, यति कसैले झन् गाली गर्छ, म्यान चोत के बोल्न लागि, मलाई गाली त गर्नस्, अब म भयो। अब यस्तोमा झन् पारा तात्तिन्छ, झन् कहिले बनाऊ कि नबनाऊ, कहिले के बनाऊ, कहिले टाइम हुँदैन, कहिले केही हुन्छ, कहिले घरमा किचकिच, कहिले उता किचकिच, धेरै किचकिच हुन्छ। त्यही पनि अब मोटो भ्लग बनाउने मान्छेले डेली एउटा भिडियो बनाउनु, तपाईँ अवश्य सफल हुनुहुन्छ। मैले केही दिनको लागि हाँप्दैछु, म केही दिनको लागि चाहिँ अहिले इन्टरनेटबाट चाहिँ बाहिरिँदैछु मतलब हैन। त्यसैले चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिराख्नु होला। भ्लगको नाम चाहिँ अब युट्युबको नाम चाहिँ BXB।